ललितपुरको पाटनमा जारी ऐतिहासिक कार्तिक नाच अन्तर्गत ८औं दिन नरसिंह अवतारको गाथा प्रस्तुत गरिएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा जारी नाच अन्तर्गत सोमबार राति नरसिंह अवतार हिरण्यकश्यपु वध मञ्चन गरिएको हो, जस अन्तर्गत भगवान विष्णुले आफ्नो नरसिंह अवतारमा राक्षस राजा हिरण्यकश्यपुलाई पराजित गरेको देखाइएको थियो। विक्रम सम्वत 1697 मा सुरु भएको ऐतिहासिक कार्तिक नाचमा भगवान विष्णुसँग सम्बन्धित 17वटा धार्मिक कथाहरूसँग जोडिएको छ। नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छ। मल्लकालीन राजा सिद्धिनरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता रहेको छ।